मा फ्याफुल्ला र आज फेरि एउटा नयाँ एपिसोडको साथ हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरूले हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल मार्फत। आज चाहिँ नयाँ नयाँ तामाङ भाषाको केही शब्दहरू लिएर आएको छु है त। सुरु गरौँ है। फर्स्ट वर्ड प्रमिस है। प्रमिसलाई तामाङ भाषाबाट कसरी भन्छ? प्रमिस भनेको चाहिँ ग्रेन। तामाङ भाषाबाट प्रमिसलाई ग्रेन भन्छ है। बिछोडलाई चाहिँ फेबा भन्छ, फेबा। बिछोडलाई फेबा। अनि बिजोक, कतै बिजोक भएको छ, अब तपाईँको एकदमै यता पनि नहुने उता पनि नहुने बिजोकलाई चाहिँ दाख्या भन्छ, दाख्या। बिजोकलाई तामाङ भाषामा दाख्या भन्छ। बन्दुक, बन्दुक गनलाई चाहिँ तामाङ भाषाबाट ताम्बुक भन्छ, ताम्बुक। आजको शब्दहरू चाहिँ एकदमै नसुन्ने शब्दहरू छ है त गाइस। हजुरहरूले सुनिराख्ने शब्दभन्दा अलिक भिन्नै भिन्नै प्रकारको शब्दहरू चाहिँ लिएर आएको छु। रोगी मान्छेहरूलाई हामी ब्लड डोनेसन भनेर दिने गर्छौँ नि, अनि त्यो डोनेसनलाई चाहिँ तामाङ भाषाबाट जिम्मा भिसी भिमुला, जिम्मा भन्छ है। कुनै पनि प्रतियोगिता, कुनै पनि खेलकुदमा भाग लिनु भन्दाखेरि चाहिँ बो किन्बा, बो किन्बा। अनि भेटघाट, भेटघाट, कतै हामी धेरै दिनपछि भेटघाट भन्दाखेरि चाहिँ रुपराप, भेटघाट, टुगेदरनेसलाई चाहिँ रुपराप भन्छ है। भोट गर्नु भन्दा चाहिँ सेम युबा, सेम युबा। भोटिङ, अब कसैलाई साथ दिनु, हामी भोट दिने गर्छौँ नि त, त्यो भोटलाई चाहिँ सेम युबा भनेर भन्छ। जेनेरेसन, जेनेरेसनलाई चाहिँ ग्युप्पा भन्छ है। हाम्रो जेनेरेसन, तपाईँको जेनेरेसन, हामीभन्दा सिनियर जेनेरेसनहरूलाई चाहिँ ग्युप्पा भन्छ। पर्सनललाई चाहिँ जो भन्छ, जो। पर्सनललाई जो भन्छ। कुखुराको आवाज सुन्दै हुनुहुन्छ होला है ब्याकग्राउन्डमा। अब के गर्नु है, अर्काको कुखुरा खेदाउनु मिल्दैन, र कराइरहेको छ। अनि पाथ, पाथलाई चाहिँ ग्यालाम भन्छ, ग्यालाम। पाथ, the way, वेलाई चाहिँ ग्यालाम भन्छ तामाङ भाषाबाट। आइडियालाई चाहिँ ग्युन्ता भन्छ, ग्युन्ता। आइडियालाई ग्युन्ता भन्छ। शीतललाई चाहिँ सिल्बा भन्छ तामाङ भाषाबाट, सिल्बा। विनरलाई चाहिँ सुङदावा भन्छ, सुङदावा। कलियुगलाई जोत्पा दुई। परीक्षालाई चाहिँ योन्तान भन्छ। एक्जाम, अब एक्जामलाई, कुनै पनि चिजको अब परीक्षा भइरहेको छ तपाईँको जिन्दगीसँग, त्यो परीक्षालाई चाहिँ योन्तान भन्छ है। प्रफिट, मुनाफालाई चाहिँ खेस्याङ, खेस्याङ। मुनाफा, प्रफिटलाई चाहिँ खेस्याङ भन्छ। अब धेरै दिन छैन ल्होछार आउनु, अनि हामी धुमधामसँगले सेलिब्रेट गर्नेवाला छौँ ल्होछारलाई। सो त्यो ल्होछारलाई सेलिब्रेट गर्नेलाई चाहिँ तामाङ भाषाबाट तेन्बा भन्छ, ल्होछारदा तेन्बा। सो यो चाहिँ थियो अन्तिम शब्द। के कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर गर्नुहोला। र आजको यो एकदमै डिफ्रेन्ट भाषा जुन चाहिँ हामी प्र्याक्टिकली बोलिरहेको हुन्नौँ, डिक्सनरी मार्फत चाहिँ मैले कलेक्ट गरेर हजुरहरू समक्ष सेयर गरेँ। र आउँदो दिनमा हामी यो शब्दहरू पनि डेली कन्भर्सेसनमा युज गर्नुपर्ने हुन्छ। सो तपाईँहरू पनि सिक्नुहोस्, साथसाथै म पनि सिक्दैछु यो ल्याङ्ग्वेजहरू चाहिँ। सो हेर्दै गर्नुहोला लासो आसाम अफिसियल। हजुरहरूले मलाई सुपर thanks, join बटनहरू दिएर पनि साथ सपोर्टहरू गर्नु सक्नुहुन्छ। र साथैमा अर्को एपिसोडमा चाँडै भेट्ने आशाले आजको लागि लासो फ्याफुल्ला, थुजेसे।